समीक्षामा त अब हाम्रो विशेष त फोकस त यसैमा हो र यसको सिलसिलामा कस्तो भने हामी हिँड्दै जाँदाखेरि, घर दैलो गर्दै जाँदाखेरि विभिन्न कुरोहरू हामीले फेस गऱ्यौँ। फिजिकल रूपमा मैले 13 दिन हिँडेको छु। मभन्दा बढी हिँड्ने हाम्रो उहाँ दाईहरू, यहाँ राम दाई, रामभाइहरू हुनुहुन्छ, मैले पनि हिँडेँ। र विशेष त अनुभव सँगालेका केही कुराहरू छन्। कति कुराहरूमा हामीलाई टक्कर पनि दिने आए, अब्जेक्सन गर्ने मान्छेहरू आए, तर थोरै मात्रामा हाम्रो मान्छेहरू, हाम्रै फेसकोहरू हुनसक्छ, उहाँहरू अर्को बाटो हुनसक्छ। म पनि हिजोको दिनमा थिएँ होला, तर आज जुन डाक्टर गोपाल गुरुङज्यूको एउटा मार्गदर्शन र यहाँ हाम्रो अग्रज दाजुहरूको एउटा सही बाटो, एउटा पथ पाएँ मैले र उहाँप्रति नै समर्पित भएर म यो बाटोमा हिँडिरहेको छु अहिले। र मेरो प्रतिबद्धता म यहाँ जाहेर गर्छु कि एउटा म नवनिर्वाचित अध्यक्षको हैसियतले, चारको हैसियतले अझ यसलाई सुदृढ गर्दै लाने, हाम्रो कति कमी कमजोरी त्रुटिहरू छन्, त्यो भनेको त सामान्य हुन्छ, मान्छेले गर्छन्। एउटा लार्ज एउटा फ्यामिली छौँ हामी, अझै यसलाई विस्तृत गर्दै लानेछौँ। विभिन्न भोगाइहरू छन्, अब जस्तो शैक्षिक, सामाजिक, आर्थिक हुन्छ नि, एउटा भौतिक रूपमा जति पनि हाम्रो शुभचिन्तकहरूले सहयोग गर्नुभयो, कतिले नैतिक रूपमा गर्नुभयो, भौतिक रूपमा जो उपस्थित हुन सक्नु भएन त्यो पनि एकदम उहाँहरूले नैतिक आर्थिक गर्नुभएको छ। त्यो कुराहरूलाई हामीले एकदम मनन गर्नुपर्ने हुन्छ। अब अरू थप कुराहरू त धेरै छन्, यहाँहरू अब अग्रजहरू हुनुहुन्छ, एमएनओको बारेमा त केही भन्नुहुन्छ, समीक्षामा त अब यस्तै त हो, सबै कुरा होइन आफूले पनि समेट्नुपर्छ, मनन गर्नुपर्ने हुन्छ, कमी कमजोरीहरू सुदृढ गर्दै लैजाउँ। र म के भन्छु भने मेरो नवनिर्वाचित हाम्रो एउटा कमिटीको टिमको साथीहरूलाई कति कुराहरू घर दैलो गर्दै जाँदाखेरि मैले अनुभव गरेको है, जहाँ पनि हामीले कुरा उठाउनु पर्ने रहेछ क्या। तपाईँ हामी हिचकिचाउँछौँ नि, एउटा मंगाेल फेस देख्नु बित्तिकै तपाईँलाई म आग्रह गर्छु कि जहाँ पनि हाम्रो एउटा एमएनओको सिद्धान्त जति बुझेको छौँ जे छौँ, अहिलेको हामीले तत्कालीन एउटा रिसेन्टली हामीले भोगेको कुराहरू नै सेयर गर्दा पनि इनफ हुने रहेछ क्या। यो चाहिँ मेरो अनुभवको कुरा है। जस्तो हामी कुनै पनि कार्यालयमा जाउँ, एउटा अनुभव हुन्छ क्या, हामीप्रतिको एउटा हेर्ने दृष्टिकोण छ नि, त्यो अर्कै पाउँछौँ हामी। त्यो महसुस सबैमा छ, तर हामी त्यसलाई चाहिँ उ गर्न सक्दैनौँ क्या, उजागर गर्न सक्दैनौँ क्या। तत्कालै भावना छ, तर अब चाहिँ हुन्छ नि अलिकति फिल्डमै आएर गर्नुपर्ने अवस्था भइसकेको छ। र यस्तै यस्तै अहिले हाम्रो प्रथम ऐतिहासिक अस्ति 25 गते भयो यो कमल चारको अधिवेशन। यस्तै अधिवेशन 5मा होला, 3मा होला, दमकमा हुन्छ, गौरा दमक सरहरू हुन्छ, त्यो पनि हुन्छ। हामीले एउटा फिजिकल उपस्थित भएर सहयोग गर्नु नसके पनि एउटा आर्थिक रूपमा, नैतिक रूपमा गरौँ, अझै म यो चाहन्छु र म तयार छु। कुनै पनि अब यति मध्येमा कुनैमा गर्नु नसके पनि एउटा न एउटा मात्रै सकिन्छ नि त, भौतिक रूपमा, आर्थिक रूपमा होला, नैतिक रूपमा, यति त गर्नु सकिएला। र यो भन्दै म आफ्नो यहीँ छोटो मन्तव्य के अरे विसर्जन गर्छु। जय मंगाेल।